नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङमा चार देश सम्मिलित T20I श्रृङ्खला खेल्न जाने नेपाली सिनियर पुरुष क्रिकेट टिमको आज विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नेपाली टोलीको विदाई गरेको हो। श्रृङ्खलाका लागि नेपाली टिम आज 11 बजे हङकङ प्रस्थान गर्नेछ। क्यानका उपाध्यक्ष रोशन सिंहले विदाई गर्दै जितको शुभकामना दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले सिनियर टिमको मुख्य प्रशिक्षकमा स्टुवर्ट ललाई अनुबन्ध गरेको भए पनि उनी नेपाल आइसकेका छैनन्। उनको अनुपस्थितिमा ज्ञानेन्द्र मल्लले टिमको प्रशिक्षण गर्नेछन्। छोटो समयको तयारी गरेर नेपाल हङकङ जान लागेको हो। त्यहाँ नेपालले कतार, कुवेत र हङकङको सामना गर्नेछ। यो सिरिज आउँदो प्रतियोगिताको तयारी रहनेछ भने नेपालको लक्ष्य सिरिज जित्ने रहेको छ। यो प्रतियोगिताबाट सबै टिमले विश्वकपको तयारीमा ध्यान दिने प्रशिक्षक मल्लको भनाइ छ।
प्लेयर्सहरू त्यहाँ खेलिसकेको, डिफ्रेन्ट कन्डिसनमा पनि खेलिसकेको भएर हामीले त्यहाँ गएर चाहिँ एउटा राम्रो रणनीति कसरी बनाउन सक्छौँ, हाम्रो आफ्नो जुन क्वालिटी छ त्यो क्वालिटीलाई चाहिँ अझ कति धेरै सदुपयोग गर्न सक्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। हामी जहिले पनि हेर्ने हो भनेदेखि उनीहरू अलिकति ट्रिकी नै छ। T20 अझ उनीहरूको गेमलाई बढी सुट गर्छ होला, तर पनि अब हाम्रो जुन किसिमको छ हाम्रो टिमको क्वालिटी छ त्यो अनुसारले हामीले चाहिँ जित्नुपर्छ।
CWC league पनि त्यति नै इम्पोर्टेन्ट छ, T20 world cup पनि त्यति नै इम्पोर्टेन्ट छ होइन। यो वर्ष चाहिँ दुइटैको कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ। एज अ टिम चाहिँ ODI पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र त्यसको लागि पनि फोकस हुन्छ। स्कटल्यान्ड जानुभन्दा अगाडि पनि त्यो राम्रो भनौँ क्याम्प लाग्छ जस्तो लाग्छ मलाई होइन, किनभने त्यो चारवटा गेम एकदम इम्पोर्टेन्ट छ र स्कटल्यान्ड सिरिज त्यति इजी हुँदैन जस्तो लाग्छ मलाई, किनभने दुइटै टिम एकदमै राम्रो छ र त्यो कन्डिसनमा त्यहाँ गएर बिट गर्नलाई राम्रो प्रिपेयर गर्नुपर्छ। अभियसली एम चाहिँ जित्नै हो, टप हुने जित्ने, र त्यसपछि चाहिँ अब भनौँ न सबै भनौँ T20 क्वालिफायरमा पनि भनौँ एक दुईजना टिम पनि हुनुहुन्छ हाम्रो त्यहाँ। सो I think उहाँहरूसँग खेल्दाखेरि रिड पनि हुन्छ उहाँहरूको कस्तो गेम प्लान हुन्छ, सो त्यो पनि अपर्च्युनिटी भयो र मेन गोल त हाम्रो जित्ने हो टुर्नामेन्ट।
नेपालले चैत 27 गते कतार, 28 गते कुवेत र 30 गते हङकङको सामना गर्नेछ। लिग चरणमा शीर्ष 2 स्थानमा रहने टिमबीच चैत 31 गते फाइनल खेल हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिग क्लबलाई सहभागी गराएर लिग कम नकआउट ढाँचाको फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। नेपालमा ए डिभिजन लिग नहुँदा AFC कपमा सहभागी हुने टिमको छनौटका लागि एन्फाले विकल्प खोज्न छुट्टै प्रतियोगिता आयोजना गर्न लागेको हो। सातदोबाटोको एन्फा कम्प्लेक्समा आज बसेको एन्फा र क्लबको बैठकले आगामी वर्षको वैशाख 20 गतेदेखि प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। बैठकमा ए डिभिजनका 14वटा क्लब र एन्फाका प्रतिनिधि सहभागी थिए। यो प्रतियोगिताको विजेताले एसियन फुटबल महासंघ AFCले आयोजना गर्ने क्लब प्रतियोगिता खेल्न पाउनेछ। घरेलु लिगको विजेताले यो प्रतियोगिता खेल्नुपर्ने हो, तर नेपालमा ए डिभिजन लिग आयोजना नै नभएका कारण AFC कपमा सहभागी हुनकै लागि मात्रै एन्फाले छोटो फर्म्याटको प्रतियोगिता गर्न लागेको हो। एन्फाले प्रतियोगिता यही वैशाख 20 गते सुरु हुने प्रस्ताव राखेपछि सबै क्लब सहमत भएको एन्फाको भनाइ छ। प्रतियोगिताका लागि वैशाख 10 गतेभित्र टोली दर्ता गर्नुपर्ने र न्यूनतम खेलाडी दर्ता वैशाख 15 गतेभित्र सम्पन्न गर्नुपर्ने बैठकमा सहमति भएको छ। प्रतियोगितासँग सम्बन्धित अन्य विषयमा भने छलफल नभएको एन्फाको भनाइ छ। नेपालमा 2 वर्षदेखि ए डिभिजन लिग सञ्चालन हुन सकेको छैन। यसले गर्दा खेलाडी र फुटबल समर्थकले एन्फाको आलोचना गर्दै आइरहेका छन्। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन क्लबले मध्यपुर युथ एसोसिएसनलाई 2-0ले हराएको छ। एन्फा कम्प्लेक्समा जारी लिगमा चन्द्र भण्डारीको टोली बोइज युनियनले पाँचौं खेलमा पहिलो जित हासिल गरेको हो। मध्यपुरलाई हराउने क्रममा बोइज युनियनका विनोद राई र दिव्य विक्रम चौधरीले गोल गरेका हुन्। खेलको 24औं मिनेटमा डिफेन्डरको मार्कमा रहेका सञ्जीव लामाको फितलो प्रहार डिफ्लेक्ट भएको थियो। रिबाउन्डमा सञ्जीवले पोस्टको दायाँबाट गरेको प्रहार गोलकिपर माथिबाट पोस्टभित्र पुगेको थियो। उनले जारी लिगमा पहिलो गोल गरेका हुन्। यससँगै बोइज युनियनले लिगमा अग्रता बनाएको थियो। बोइज युनियनले यसअघिका 4 खेलमा 2 गोल मात्रै गर्न सकेको थियो। ती दुवै गोल सञ्जीवले गरेका थिए। तर आज आक्रामक रणनीतिका साथ मैदानमा आएको बोइज युनियनले पहिलो हाफमै दोस्रो गोल समेत थप्यो। विनोदको क्रसमा दिव्य विक्रमले कटब्याक गर्दै बललाई जालीसम्म पुर्याएका हुन्। यता पहिलो हाफमै इन्जुरी समयमा मध्यपुरले फ्री किकको अवसर पाएको थियो। सजिन थापाको शानदार फ्री किक प्रहार गोलकिपर विप्लव गुरुङले मुस्किलले बचाएका थिए। दोस्रो हाफमा दुवै टिमले गोल गर्न नसक्दा बोइज युनियन पहिलो 3 अङ्क बचाउन सफल भयो। लिगको पाँचौं चरण सकिँदा दुवै टिमले 1-1 जित हासिल गरेका छन् भने 2-2 हारको सामना गरेका छन्।
बी डिभिजनमा आजै भएको अर्को खेलमा श्री कुमारी क्लबले बाँसबारी क्लबलाई 1-0ले हराएको छ। सातो बाटोमा नै भएको खेलमा श्री कुमारीका लागि यमन महर्जनले 75औं मिनेटमा गरेको गोल नै निर्णायक बनेको हो। अङ्क तालिकाको पुछारमा रहेको श्री कुमारीको यो पहिलो जित समेत हो। उसले आज नै अङ्कको खाता खोलेको हो। पराजित बाँसबारीले यसअघि नै 2 जितसाथ 6 अङ्क बनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।